सो गाइस नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो भ्लग भिडियोमा। सो म चाहिँ मेरो बारीभित्रै घरतिरै छु होइन। आजकल बसाइ मेरो घरतिरै छ। घरतिर अलिअलि काम पनि छ, त्यही भएर चाहिँ खासमा बाहिरतिर त्यति काम पनि छैन होइन। त्यही भएर चाहिँ घरतिरै बस्नुपर्ने भएर चाहिँ घरतिरै बसाइछ क्या आजकल मेरो। काम पनि अलिअलि अलिअलि सबै ठाउँको टुङ्गै टुङ्गै अब त्यस्तै चल्दै त्यस्तै छ होइन। आज चाहिँ म चाहिँ यहाँ खोलातिर यो पारीतिर पहिला तारबार गरेको थिएँ होइन। अनि यो तारबारलाई चाहिँ अलिकति बनाउनु पर्ने भएको छ, त्यही भएर यहाँ आइरहेको छु क्या। टक्क यहाँ गुराँसहरू चाहिँ पुरा बगैँचाभरि उल्लो साइड गुराँस, पल्लो साइड गुराँस, गुराँसै गुराँस छन् होइन। अनि अब काफलका दानाहरू पनि अब पुरा ठुला भइसकेका छन्, यत्रा ठुला भइसकेका छन् है। चैत वैशाखको महिनादेखि चाहिँ पाक्न सुरु भइहाल्छ नि। पुरा काफलका रुखहरू अनि गुराँसका रुखहरू यस्तै यस्तै छ है मेरो बारीभित्र चाहिँ। यहाँ साना बिरुवाहरू पनि पुरा काफलका बिरुवाहरू उम्रिरहेछन् है यहाँ। पुरा साना साना बिरुवाहरू काफलका टक्क यस्तो छ न। मेरो चाहिँ यहाँ बारी वरिपरि पुरा तारबार गरेको थिएँ क्या पहिला, यो देखिरहेको छ होइन यो तारबार। अनि यो खोलानेर चाहिँ बडो डिस्टर्ब भयो क्या, यहाँनिर पुरा भत्काएर पहिला पानीले मैले बनाएको थिएन क्या। अब चाहिँ यो पारीतिर चाहिँ ग्याबिन यो तारबारहरू खालि त्यस्तो कुनै न सेफ्टी भयो न केही पनि भएन। अनि मैले चाहिँ अब काम गरिसकेपछि थाहा हुने क्या जहिले पनि। अब यहाँबाट टक्क यहाँबाट झारेर यहाँबाट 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 यहाँ तल लान पायो भनेदेखि यतातिर बाख्रा छिर्न पाउँदैन थियो होइन। त्यहाँदेखि त्यहाँ पारीसम्म मात्रै भयो होइन। अनि पारी परबाट आउने बाख्राहरू पुरा बगैँचाभित्र छिर्ने क्या, आँसी खस्यो तल। अनि म चाहिँ अब यहाँसम्म चाहिँ यो चाहिँ खोलिसकेँ होइन अगाडि आएर मैले। अनि यहाँबाट सर्लक्क तल गर्दैछु है त, हेरौँ। यस्तै हुन्छ काम गर्दाखेरि, उतिखेर खासै थाहा भएन, अब त्यसै सिधै हालियो। अब अहिले आएर चाहिँ त्यसलाई बनाउनु पर्ने भयो, फेरि फेरिको झ्याउ हुने भयो है। यहाँबाट चाहिँ पुरा तारहरू निकालेँ होइन मैले। अनि तारको चाहिँ डल्लो बनाएर यहाँ गएको छ है, यहाँ पुगेको छ। अनि आधी चाहिँ यहाँनिर छ, टक्क त्यहाँबाट सर्लक्क तल जान्छ है तारबार चाहिँ। खालि यहाँ वेस्टिङ भयो क्या, यहाँ केही पनि भएन, यहाँ कुनै कुराहरूको सेभ भएन यहाँ। त्यहाँ तल गर्दाखेरि चाहिँ टक्क वरपर माथिबाट आउन नसक्ने भयो गोरुहरू। पुरा हातहरू चाहिँ यस्तो भएको छ है। अहिले चाहिँ म टक्क यहाँ डाँडातिर आइसकेको छु। यहाँ पुरा कुलुमहरू फुलिरहेका छन् होइन यसरी। अनि यस्तो छ है गाउँतिर, आकाशतिर पुरा बादलै बादल छ। अनि गाउँतिर पनि पानी खानी परे होइन, त्यही छ है। यसलाई चाहिँ गाजाको खात भन्छ गाइस, टक्क होइन। अनि गुराँस चाहिँ यहीँ छ पुरा गुराँसहरू। अनि बुढीले चाहिँ यहाँ आलु लगाउँदैछ यहाँनिर, टक्क मैले खनिदिया हुँ अस्ति। अहिले चाहिँ मैले चाहिँ अलिअलि सिँचाइ गरेँ होइन पुरा बिरुवाहरूमा। अनि अब चाहिँ खाना पकाउने ड्युटी पनि मेरै छ होइन। के छ, भोक लाग्यो हो? भोक लाग्यो तँलाई? कुदी न त मोबाइलले ल्याउनु हुने हो मैले। आहा बुढी 100 रुपियाँ टक्क बाइकिया छ मेरो। बेलुका हुन लागेको छ है अब चाहिँ, रात पर्न लागिसकेको छ। रात पर्न हुनाले मतलब घाम डुबेर चाहिँ रात पर्ला पर्ला जस्तो भइरहेको छ क्या। टक्क फुलहरू चाहिँ दामी फलिरहेछ है, फुलहरू पुरा फुल फुल्ने सिजन भयो नि त होइन। आरू खमानी सब फुल फुलिरहेछन्। कतलो थली जिउलाको भ्यू क्या दामी देखिरहेको छ होइन, पुरा हरियो भइसकेको छ क्या। अब चाहिँ अलिकति पानी नआएर चाहिँ डिस्टर्ब भएको छ खेतीपाती बाली नालीलाई, अरू त सब ठिक चलिरहेछ है। अनि कति बाटुलो रुख हो कि यसलाई गुराँसको रुख, टक्क सानो रुख क्या दामी फलिरहेछ क्या। यस्तै छ, बाहिरतिर गयो भने कन्टेन्ट्स पाइन्थ्यो। अब यस्तै छ गाउँतिर पनि होइन, हल्का फुल्का भिडियो कन्टिन्यू गरौँ भनेर चाहिँ गरिरहेको छु। अब म चाहिँ पर पसलसम्म पुगेको थिएँ, टमाटर लिएर आएँ होइन। अब खाना पकाउनु पर्छ घर गएर। दिनभरि कहाँ गए दिदु? कहाँ गए दिनभरि? कति अन्त माछा?
मस्त क्या।
कहाँ हालेर?
आठ खायौँ। आठ।
उतै।
आठ
आगो आगो त बाल रोटो सोटो पकाउनु त, खाना खाना भोक लागिनु। रोटो खाइ है आगा परनी। टक्क केटाहरू चाहिँ किताब पढिरहेछन्। यहाँ चाहिँ तरकारी पाक्दैछ, यहाँ चाहिँ धुलो मिचिसकेको छु। अब टक्क रोटी हाल्ने तयारी हुँदैछ। टक्क अब चाहिँ पुरा रोटी पाकिसक्यो होइन, लास्ट रोटी पाक्दैछ। केटाहरू चाहिँ होमवर्क गरि नै रहेका छन्। बुढीलाई चाहिँ खाना दिइसक्यो हो, खाइसक्यो। सो अब हामी पनि खाने तयारी हुँदैछ होइन त गुड्डु?
हजुर।
ल भन्ने अब चाहिँ सुत्ने तयारी हुँदैछ है हाम्रो। टक्क केटाहरू चाहिँ सुतिसकेका छन् होइन। ल ओइ
के खाउँ?
खाने है गुड, माया गरेर ल्याइदिने भन्ने बुढाले। सबैजना खाए।
Nói đâu.
टक्क बुढी चाहिँ सुतिरहेछ होइन। म चाहिँ भित्र जान्छु, केटाकेटी एक्लै जस्तो छन्, राति फेरि रुन्छन् होइन टक्क, त्यही भएर बुढी चाहिँ सुतिरहेछ है। सो गाइज अब चाहिँ म पनि सुत्ने बेला भइसक्यो होइन। मेरो ओछ्यान चाहिँ यो हो, अनि केटाकेटी चाहिँ माथि छन्। टक्क अहिले अब मलाई निन्द्रा लाग्दैन, केही छिन अब फेसबुक चलाएर बस्छु, त्यही भएर चाहिँ अलिकति एक्लै सुत्नु पर्छ क्या, डिस्टर्ब हुन्छ नि त। सो आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद।